सहकारी ठगको खोल ओढेर आफूलाई बचाउ गरिरहेको छन् यिनीहरू काङ्ग्रेस, यसरी बुझ्दा हुन्छ। संसद हलमा तपाईँको त्यो कुर्लिनेहरू क्या होइन, त्यहाँ कुर्लिनेहरू त हरेक चोरै चोर छन् त्यहाँ।
त्यो सम्माननीय
कोही बाख्रा चोर, कोही घडी चोर, कोही सुन चोर, कोही होइन, कोही तपाईँको सरकारी जग्गा चोर होइन, कोही नेपाली जनतालाई तपाईँको गैर कानुनी ढङ्गबाट तपाईँलाई विदेश बेच्ने चोर, ऊ पनि चोरै त हो। बाह्र भाइ पत्रिकाहरूले जुन तपाईँको निकालेका स्ट्याटसहरू एकै खालका तपाईँलाई हेडलाइनहरू, यिनीहरूको कतिसम्म मेलोमतो हुँदो रहेछ र कतिसम्म सरसल्लाह हुँदो रहेछ र भोलि कसलाई हान्ने, के हान्ने, के लेख्ने भन्ने कुरा त अगाडिदेखि यिनीहरू छलफल भएर यिनीहरू एकैचोटि लेख्छन् भन्ने कुरा त प्रमाणित भयो।
सत्य झुक्दैन तथ्य। हजुर,
अहिलेका गृहमन्त्री रवि लामिछानेलाई समातेर लग्यो होइन र,
अनागरिकै बनायो, उनलाई पनि स्टुडियोबाटै समातेर लगिएको न्युज 24का।
अनागरिकै बनाएको होइन र, समातेर लग्यो हो त। ऊ त गृहमन्त्री हुँदाहुँदै गृहमन्त्रीको पद मात्रै होइन, ऊ त तपाईँको संसदबाट पनि र पार्टीको साधारण सदस्य पनि नरहने गरी अनागरिक पनि बनाएको होइन।
हजुर
सन्दीप लामिछानेलाई भिजा नदिनु भनेको व्यक्तिलाई नदिएको होइन क्या, त देशलाई नदिएको भन्ने कुरा बुझिन्छ।
हजुर, किन ऊ त व्यक्ति घुम्न जानला होइन।
ऊ त व्यक्ति होइन, ऊ व्यक्ति होइन, ऊ त देशको प्रतिनिधित्व गरेर वर्ल्ड कप जस्तो खेल खेल्नलाई ऊ जाँदैछ भने त्यस्तो व्यवस्थामा तपाईँको अमेरिकन एम्बेसीले उसलाई भिजा नदिनुपर्ने रिजन र कारण केही पनि छैन।
हजुर हजुर। नमस्कार साथीहरू, हामीसँग आज समसामयिक राजनीतिक विषय अझै भनौँ युवाबाट मान्छेले अपेक्षा गरेको युवा अब एक अर्को विरुद्ध होइन पोल खोलाखोल गरेर दुइटै नाङ्गिएको अवस्था छ। त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ? हामीसँग हुन्छ तेज राज भुजेल सर, स्वागत छ तपाईँलाई।
धन्यवाद यहाँहरू सबैजनालाई।
सर, पछिल्लो राजनीतिक घटनाक्रमहरू देख्नु भएको छ नि तपाईँले, कसरी हेर्नु भएको छ? जुन युवा जुनबाट आश गरिरहेको थियो, हिजो गगन थापालाई प्रधानमन्त्रीको स्वरूपमा हेरिरहेको थियो, पार्टी सभापतिको रूपमा हेरिरहेको थियो, अहिले उनको कदम हाल संसदमा चलिरहेको र रवि लामिछाने जुनलाई पनि भावी प्रधानमन्त्रीको एकदम सहकार्य गर्नुपर्छ गगन थापाले र रवि लामिछाने भनिराख्दाखेरि अहिले त द्वन्द्वको स्थिति देखिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, सबैभन्दा पहिला कुरा अब नेपाली जनताले मात्रै नभएर सारा संसारले बुझिसकेको अवस्था छ।
हजुर
यो देशमा जुन तपाईँको 46 सालदेखिको फोहोर होइन, राजनीतिक फोहोरको डङ्गुर छ, त्यो फोहोरको डङ्गुरहरू तपाईँलाई एउटा हरेक कुरा फेज आउँछ क्या होइन, त्यो एउटा अब तपाईँको पराकाष्ठ भइसकेको छ।
हजुर,
यो फोहोरको डङ्गुरले तपाईँलाई
राजनीतिक फोहोर।
राजनीतिक फोहोरको डङ्गुरले हजुरको चुली नागिसकेको छ क्या, अब त पोखिने नै भयो के अरे होइन।
हजुर,
र त्यो भनेको हो, त्यो भन्दा तपाईँले एउटा पराकाष्ठ भनेको अहिले के देखिन्छ भने नेपाली काङ्ग्रेसले जुन रोइलो मचाइरहेको छ नि संसदमा होइन, एकजना व्यक्तिको लागि कुरा बुझ्नु भएन, सिङ्गो पार्टी तपाईँको अहिले एकजना व्यक्तिको पछि लाग्नुको रिजन कारण भनेको चाहिँ यति मात्रै के हो भने त्यो फोहोर छ नि, जुन राजनीतिक फोहोर छ नि, त्यो फोहोरको पराकाष्ठ हो।
अति भएपछि त अब पोखिने नै हो। हजुर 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 हजुर। जस्तो आशा गरिएकै व्यक्तिहरूबाट यस्तो भइरहेछ फेरि हेर्नुहोस् न।
यस्तो छ, सबैभन्दा पहिला कुरा के हुन्छ भने मान्छेले do or डाईको अवस्थामा जान्छ क्या, कि गर कि मर भन्ने अवस्थामा जान्छ होइन।
हजुर हजुर,
अब यिनीहरूको चाहिँ के छ भन्दाखेरि 46 सालदेखि यता देशलाई राज्यलाई दोहन गर्ने क्रममा, लुट्ने क्रममा यिनीहरूको साराको सारा तपाईँको मिलिजुली गरेर भ्रष्टाचार गरेका छन् भन्ने कुरा मैले बारम्बार भन्दै आएको छु होइन।
के के गरिएछ भनेर रवि लामिछानेले त केही उदाहरणहरू पनि पेस गरे संसदबाट।
हो, त्यसका थुप्रै दृष्टान्तहरू छन् होइन, त्यसको ल लिस्ट भन्नु भने तपाईँले लिस्ट भनेर साध्य छैन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि अब कतै अब अहिलेका नयाँ युवा शक्तिहरूलाई छोडिदिइराख्ने हो भने र अहिलेका गृहमन्त्रीहरूलाई छोडिदिइराख्ने हो भने अब यो फाइल खोल्यो भने न हामी घरका हुन्छौँ न घाटका हुन्छौँ होइन।
हजुर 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 हजुर। फाइल त फेरि जति पुरानो भयो नि खुल्दो रहेछ, बाँसबारी त्यति पुरानोदेखि लिएर खुलियो
बस खुल्छ खुल्छ खुल्छ, कानुनले त कहिले कसैलाई छोड्दैन नि त।
हो। अहिले आफू शक्तिमा हुँदाखेरि लुकाइएला, पछि एउटा के अरे स्वच्छ व्यक्ति गइसकेपछि त त्यसले फाइलहरू कोट्याउँछ, खोल्छ होइन। अब त्यसपछि चाहिँ सधैँभरि आफू राजनीतिमा हाबी रह्यो, सत्ताबाट पर बस्नु भएन, सत्ताबाट जब पर बसिन्छ त्यसपछि त
होइन, सहकारी ठगको खोल ओढेर आफूलाई बचाउ गरिरहेको छन् यिनीहरू काङ्ग्रेस, यसरी बुझ्दा हुन्छ छोटो भाषामा।
ए बनाले यो सहकारी प्रकरण त आवरणमा देखाइएको हो होइन, भित्री यसको कुरा अर्कै छ।
आवरण मात्रै हो, खोल मात्रै हो, अर्कै छ।
के के छ होला सर अर्को कुरा?
सबभन्दा पहिलो त्यो प्रकरणका तपाईँलाई डङ्गुर छन् त्यहाँनिर होइन। अब त्यसमा तपाईँको आफ्नो एउटा आफूले भनेअनुसारको काम गर्ने गोटी होइन, अथवा आफ्नो तपाईँको एउटा सुइटेबल व्यक्ति त्यहाँ लान पाइयो भने उनीहरू चुप होइन, अथवा आफै सत्तामा बसेर हालिमोली गर्न पाउँदा आफू चुप होइन,
जस्तो अब हजुर हजुर, हो हो, आफ्नै सरकारसँग आफ्नै पार्टीसँग सहकार्य गरेर ऊ व्यक्ति प्रधानमन्त्री भए पनि ठिक होइन,
प्रधानमन्त्री भए पनि हुने। तर अब अरू पार्टीबाट भन्दा र उनीहरू नआउँदाखेरि चाहिँ ऊ गैर कानुनी हुने।
आफू सत्ताबाट बाहिर बस्नु पर्दाखेरिको
त्यो त कुरी कुरी बच्चाले पनि कुरी कुरी भन्छ क्या, यिनीहरूलाई लाज हुनुपर्ने, लाज शरम लाग्छ लाग्दैन मलाई थाहा छैन। यी तपाईँको संसद हलमा तपाईँको त्यो कुर्लिनेहरू क्या होइन, त्यहाँ कुर्लिनेहरू त हरेक चोरै चोर छन् त्यहाँ, कोही बाख्रा चोर, कोही घडी चोर, कोही सुन चोर, कोही होइन, कोही तपाईँको सरकारी जग्गा चोर होइन, कोही नेपाली जनतालाई तपाईँको गैर कानुनी ढङ्गबाट तपाईँलाई विदेश बेच्ने चोर, ऊ पनि चोरै त हो नि, दलाल हो।
त्यो सम्माननीय अनुदानका पैसाहरू खानेदेखि लिएर जस्तो त्यो।
बस हो, यी सबै दलालै दलालहरूको टिम छ त्यहाँ, झुन्ड छ।
हजुर
त्यो झुन्डहरूले जुन तपाईँको बुरुक बुरुक उफ्रिँदै गर्दाखेरि ए बाबा घरमा नाता गोता हुन्छन्, आफन्त हुन्छन्, बाबुआमा हुन्छन्, श्रीमती हुन्छन्, थोरै भए नि बुझेका राजनीति बुझेका छोराछोरी पनि होलान्।
हजुर,
ए बाबा घर परिवारका मान्छेहरू त लाज मान्नु नि हो, कुन मुखले जान्छन् बेलुका घरमा भात खानलाई लाज हुन्न?
त्यही त, बाहिर जे बोले पनि बाहिर आवरणमा जे देखियो नि घरकाले त यथार्थ रूप बुझेका छन्।
यथार्थ त बुझेका होला नि घरकाले हो।
हजुर
त्यसो हुँदाखेरि जनताले कुरी कुरी भनिसके होइन, नेपाली काङ्ग्रेस अब सुध्रिनुपर्छ, अब सधैँभरि एकै नासले चल्दैन होइन। यसरी रोइलो गरेर होइन, यसरी बायसको राजनीति गरेर होइन, प्रतिवादको राजनीति गरेर कहिले पनि हुँदैन। देशलाई केन्द्रबिन्दुमा राखेर, नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर सहीलाई सही गलतलाई गलत भन्ने पाराले अघि जानुपर्छ।
हजुर।
अहिले देख्नु भएन कैलाश सिरोहियाको केसमा साला नेपाली जनताका त के अरे नेपाली काङ्ग्रेसका नेताहरू तपाईँको ताँती लाएर भोज खान गए जस्तो गरेर गएको
जस्तो अब हजुर ताती लाएर प्रहरीले जब पक्राउ पुर्जी लिएर जाँदै गर्दाखेरि हो प्रहरीको एउटा प्रक्रिया हुन्छ, समाज छ होइन, भोलि निर्देश भयो भने त कैलाश सिरोहीलाई ससम्मान ल्याएर छोडिदिन्छ भने एउटा प्रक्रियामा जानुलाई चाहिँ तपाईँको संसदहरू स्वयं ताती लाएर जानुलाई चाहिँ यो बाह्य समाजले विश्वले कसरी हेरिरह होला?
त्यो त तपाईँ अदालती प्रक्रियाको कुरो हो नि। त्यो सबैभन्दा पहिलो कुरो यहाँबाट छर्लङ्गै देखिन्छ त, छर्लङ्गै देखिन्छ त होइन। अर्का कुन बाह्र भाइ पत्रिकाहरूले जुन तपाईँको निकालेका स्ट्याटसहरू एकै खालका तपाईँलाई हेडलाइनहरू, यिनीहरूको कतिसम्म मेलोमतो हुँदो रहेछ र कतिसम्म सरसल्लाह हुँदो रहेछ र भोलि कसलाई हान्ने के हान्ने के लेख्ने भन्ने कुरा त अगाडिदेखि यिनीहरू छलफल भएर यिनीहरू एकैचोटि लेख्छन् भन्ने कुरा त प्रमाणित भयो नि होइन।
सत्य झुक्दैन, तथ्य। हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि ए बाबा अहिले अदालती प्रक्रिया हो, अदालती केस हो, अदालतले तपाईँलाई उसलाई तपाईँको एउटा छानबिन गर्नु भनेर अदालतले तपाईँले एउटा आदेश जारी गरिसकेपछि पुलिसले बोलाउँदाखेरि नगएपछि लिन जानु परेन के?
हजुर हजुर हजुर।
तपाईँको कैलाश सिरोहिया तपाईँको महाराज हो,
उहाँ त अब त्यो त्यही पक्राउ पुर्जीलाई चाहिँ खारेज गर्न भनेर सर्वोच्चमा रिट लिएर जानुभएको थियो, सर्वोच्चले फेरि दिएन।
ऊ आफै गयो नि, उसै आफै हो। यो सर्वोच्चमा तपाईँलाई रिट हाल्ने व्यक्ति अरू कोही होइन, आफै हो, आफै हो।
हजुर
सर्वोच्चले उसलाई चाहिँ छानबिनको दायरामा ल्याउनु किन दोषी देखिएपछि त ठाडो ल्याउनु परेन हो।
हो होइन।
त्यसो हुँदाखेरि यो बाबा कानुनलाई नमान्ने होइन, आफूले आफ्नो गोटीहरू र आफ्नो तपाईँको एउटा चम्चेहरू होइन, अनि आफूसँग मिलेर काम गर्ने भरौटेहरू चाहिँ तपाईँको कानुनै नलाग्ने।
हजुर हजुर। यो कैलाश सिरोहीको विषयमा अलिक एकछिनमा आउला सर, हामी अहिले संसदकै तरोताजा अवस्थामा जाउँ न। जस्तो बजेट अधिवेशन नजिकै छ होइन, बजेट अधिवेशन अब एक हप्ता बाँकी छ। अब संसदमा काङ्ग्रेसले आफूलाई लोकतान्त्रिक शक्ति भनिराख्दाखेरि अब यसले बजेट अधिवेशन रोक्ने होला। उनीहरूले शुक्रबारबाट त उनीहरूले चाहिँ सडक आन्दोलन पनि गर्ने भन्नुभएको छ, किन भन्दाखेरि रवि लामिछानेलाई चाहिँ गृहमन्त्री स्वीकार्न सकिँदैन भनेर। यसलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला कुरा रवि लामिछानेलाई गृहमन्त्री स्वीकार्न सक्ने नसक्ने उहाँहरूको कुरो होइन क्या, होइन।
हजुर, चितवनको जनताले
तपाईँको एउटा प्रजातान्त्रिक पद्धति अनुसार बहुमतले सरकार बनाइसकेपछि सरकारको प्रतिपक्षमा रहेको व्यक्तिले सही मूल्याङ्कन र सही प्रतिपक्षमा बस्ने हो त होइन।
हजुर
संसदलाई घेरेर तपाईँको नेपाली जनताको अधिकारलाई कुण्ठित गर्ने अधिकार नेपाली काङ्ग्रेसलाई छ। नेपाली काङ्ग्रेसको बाउको वीरता हो त्यो संसद हल होइन, यिनीहरूको बाउको ठेक्का हो, यिनीहरूले जे भने त्यही हुनलाई।
जस्तो उनीहरूले यो सहकारी प्रकरणमा स्वच्छ छानबिन गरेर सबै सरकारी पीडितलाई न्याय नै दिन खोज्या हो भने त एउटा व्यक्तिको नाममा रवि लामिछाने संसदीय समिति बनाउन तयार छन्, तर व्यक्तिको नाममा संसदीय समिति बनाउने कि समस्या समाधानको लागि बनाउने? सहकारी प्रकरण समस्या समाधान गर्ने हो भने त्यसको सहकारीसँग सम्बन्धित समिति बनाऊ, संसद गरौँ, जो व्यक्तिको पैसा के डुबेको छ।
सबैभन्दा पहिला कुरा यति कुरा प्रष्ट हुनु जरुरी छ र सारा नेपाली जनताले बुझिसकेको अवस्था छ। यो 74 लाख जुन तपाईँको सहकारी पीडितहरू छन् ती सहकारी पीडितले राय पाएनन् बाबा, यिनीहरू राहत पाउनुपर्छ भन्ने उद्देश्यले नेपाली काङ्ग्रेस लगायतका विरोधीहरू अहिले कोही पनि प्रस्तुत भएकै पाइँदैन।
हजुर हजुर।
उनीहरूको एउटै केन्द्रबिन्दुमा एउटै टार्गेट के छ भने खालि रवि लामिछाने, खालि अहिलेको गृहमन्त्री होइन, अहिलेको गृहमन्त्री मात्रै त्यति हो।
रवि लामिछाने गृहमन्त्रीलाई चाहिँ कसै राजीनामा दियो भने सत्ता समीकरण फेरबदल हुन्छ र।
फेरबदल हुन्छ। अनि त्यसमा तपाईँको आफ्नो मातहतको र आफूलाई त आफूले जसो जसो भन्नु त्यसो काम गर्ने गोटीलाई फेरि गृहमन्त्री बनाउन पाइन्छ, पुराना फाइलहरूलाई दबाउन पाइन्छ र नयाँ फेरि लुटतन्त्र मचाउन पाइन्छ भने खेल नै हो नि।
हजुर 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 हजुर
पैसा लुट्न पाइएन, खान पाइएन चाहिँ पिर लागिहाल्छ नि, लाग्दैन?
हजुर। यो पुरानै फाइलको कुरा गरिराख्दाखेरि अस्ति संसदमा रवि लामिछाने हाँस बाख्रा बोका होइन त पालन गरेर सरकारी अनुदान अपचलन गरेका व्यक्तिलाई पनि लखेटौँ संसदबाट भनेर त्यो इङ्गित गरेको गगन थापालाई होला होइन, जुन गगन थापाको त्यो बाख्रा काण्ड भनेर पनि सार्वजनिक छ नि त होइन।
थुप्रै काण्ड छन् उहाँका।
यसलाई नै लुकाउनलाई वा यसलाई चाहिँ अब विवादमा अब नआओस् भनौँ न, सतहीमा नआओस्, यो जस्तो सल्टिसकेको काण्ड भनेर यसलाई चाहिँ यो राजीनामासँग लड जोड्या हो कि?
सबैभन्दा पहिला कुरा यस्ता यस्ता कुराहरू मार्केटमा नआएका होइनन्, अहिले पनि आइरहेका छन्, समाचारमा छ्यापछ्याइ भएकै कुरा हुन्। ती छ्यापछ्याइ भएकै आधारमा के त अब तपाईँको संसदबाट बहिष्कार गर्ने त भन्ने सन्दर्भको रायबाट उनको कुरा प्रस्तुत भएको हो होइन।
हजुर
त्यो हुँदै गर्दाखेरि रवि लामिछानेपछि छानबिन हुनै हुँदैन। रवि लामिछाने तपाईँको रवि लामिछाने चाहिँ दुधले नुहाएका व्यक्ति हुन् भन्न खोजेको होइन।
होइन, म आउँछु रवि लामिछानेकै विषयमा म
त्यसो हुँदाखेरि ए बाबा रवि लामिछाने दोषी हुन् भने कारवाही गरे भो त होइन। गगन थापाले तपाईँलाई अहिले दुई चारवटा मिडिया बोलाएर कागज खोस्टा लिएर प्रुफ र प्रमाण लिएर आए भन्ने कुरा भन्दै जाँदाखेरि ए बाबा त्यो सही र प्रुफ र प्रमाण त अदालतमा जाने हो त, मिडियामा जाने हो।
अदालत गएर अदालतमा अब फेरि यस्तो छ नि सर, महान्यायाधिवक्ता कार्यालयले मुद्दा नचलाउने भनिसक्दाखेरि सरकारले आफ्नो शक्ति लगाएर गृहमन्त्री विरुद्ध मुद्दै चल्न नदिएर पो हो कि?
यस्तो छ, सबभन्दा पहिला कुरा भनेको कसैले रोइलो गर्दैमा, एउटा धोबीलाई हतार भयो भन्दैमा राति 12 बजे त घाम उदाउँदैन नि, होइन? मलाई तपाईँसँग रिस उठ्यो भन्दैमा जबरजस्ती मैले थुपर्न खोज्दैमा के मुद्दा लाग्छ त?
हजुर,
मैले तपाईँ जबरजस्ती मैले तपाईँ गलत हो, तपाईँ यो अपराधी हो भन्दैमा मैले मेरो मुखले भन्दैमा तपाईँ अपराधी हुन्छ त, होइन? ए बाबा गगन थापालाई रिस उठ्यो भन्दैमा कानुनले लिइदिइहाल्नु पर्ने, मुद्दा दर्ता भइहाल्नु पर्ने, यथेष्ट प्रमाण र प्रुफ भए त लिइहाल्थ्यो नि, किन लिँदैन?
प्रमाण र प्रुफ पुग्यो भने त सिरैयालाई नै समाउँदो रहेछ।
बस जसलाई पनि समाउँछ। नेपालको कानुन त तपाईँको व्यक्ति कानुनभन्दा माथि त कोही पनि छैन,
रवि लामिछाने त पो हो र। अब कैलाश सिरैयालाई त शक्ति समीकरण फेरबदल गर्ने हैसियत राख्छन् भन्ने व्यक्तिलाई चाहिँ समात्यो भनेपछि त कोही पनि अछुतो रहँदैन होला,
कोही अछुतो रहँदैन। किन यो अहिलेका गृहमन्त्री रवि लामिछानेलाई समातेर लग्यो होइन र?
अनागरिकै बनायो उसलाई पनि स्टुडियोबाटै समातेर लगिएको न्युज 24को।
अनागरिकै बनाएको होइन र? समातेर लग्यो हो त। ऊ त गृहमन्त्री हुँदाहुँदै गृहमन्त्रीको पद मात्रै होइन, ऊ त तपाईँको संसदबाट पनि र पार्टीको साधारण सदस्य पनि नरहने गरी अनागरिक पनि बनाएको होइन, बनाएको हो नि त।
हजुर, अदालतले गरे।
उसले कानुनलाई रेस्पेक्ट गरे त होइन?
हजुर
उसको तपाईँको जानाजान तपाईँको एउटा नियत गलत नभए पनि कानुनी प्रक्रियाहरू टेक्निकल प्रोसेसहरूमा एउटा चिटकटो चाहिँ नपुगेको कारणले गर्दा फेरि उसले रिपिट गर्नुपर्ने भएको उसले त कानुनलाई एउटा सम्मत स्वीकार गरेर फेरि त्यो कुरा मानेर जनताबाट फेरि अनुमोदित भएर आएका हो नि त।
हजुर हजुर, फेरि निर्वाचित भयो। हजुर,
त्यसो भएखेरि नेपाली जनताबाट अनुमोदित भएको मान्छेलाई चाहिँ उनीहरू को हो र त्यो बहिष्कार गर्नलाई?
ठिक छ। त्यो गगन थापाको एउटा ईर्ष्या होला, डाहा होला। अहिले सामाजिक सञ्जालमा एउटा टिप्पणी चाहिँ के चर्चित छ भन्दाखेरि, जस्तो गगन थापा चाहिँ आफ्नो विद्यार्थीकालदेखि सानै उमेरदेखि राजनीति गरे, राजनीति गरेर तपाईँको जीवनकाल सबै राजनीतिमा सुम्पिँदाखेरि आफू चाहिँ एउटा एकदम दौडबडले लागेर एउटा पार्टीको महामन्त्रीसम्म पुगेको र सरकारमा त स्वास्थ्य मन्त्रीसम्म पुगेको। तर रवि लामिछाने 6 महिनामा पार्टी खोल्ने, 21 जना संसदको नेतृत्व गर्ने, उपप्रधान तथा गृहमन्त्री सहित सरकारमा सामेल हुने गर्दाखेरि यो ईर्ष्या हो, डाहा हो भन्छन् नि, यसलाई कतिको?
त्यो त आफ्नो यो क्षमता अनुसार डिपेन्ड गर्छ नि, आफ्नो क्षमतामा डिपेन्ड गर्नु पर्यो नि, होइन? अरूलाई हेरेर ईर्ष्या गरेर त भएन। प्रधानमन्त्री बन्नु छ, यसपालिको प्रधानमन्त्री मै बन्छु भने भोटमा आएकै हुन्, होइन?
हजुर,
ल त राष्ट्र तपाईँको लगायत नयाँ नयाँ दलहरूले नयाँ शक्तिहरूले पनि ल तिमी प्रधानमन्त्री बन नि त भनेर सपोर्ट गरिदिएकै हुन्। उसैको पार्टीले उसलाई पत्याउँदैन नि त, होइन?
उम्मेदवार पनि हजुर। भनेपछि भोलि रवि लामिछाने चाहिँ आफ्नो प्रतिस्पर्धी हुनसक्छ भनेर आज जरैदेखि उखलिदिन खोजेको भन्ने टिप्पणीहरू छ के?
यी सबै परिचालित हुन्, यी सबै परिचालित हुन्, यी देशी विदेशी शक्तिहरूबाट परिचालित छन्, हेर्नुहोस्, होइन?
कोबाट पर्छ? हजुर
र परिचालित सँगसँगै यिनीहरूको आफ्नो पुरानो तपाईँलाई जति पनि तपाईँका पुराना काण्डहरूलाई लुकाउनको निमित्त यिनीहरूले नयाँलाई अगाडि आउनै दिँदैनन्।
हजुर
किनभने एक ठाउँको बाँदरले राज राज गरिरहेको ठाउँमा अर्को बाँदर त्यहाँ आयो भने त्यहाँको बाँदरले लहर्छ क्या, होइन?
हजुर, त्यही नै भए होइन।
त्यही नै भएको यो रियालिटी त्यही नै हो।
हजुर, जस्तो अब एउटा थोरै फरक प्रसङ्गमा जाउँ। अहिले सन्दीप लामिछाने उच्च अदालतबाट निर्दोष साबित भइसक्दाखेरि अहिले अब एक सातापछि तपाईँको वर्ल्ड कप छ, त्यसमा अमेरिकाले भिजा नदिएको अवस्था छ भर्खरै, यसमा के भन्नुहुन्छ?
सबैभन्दा पहिला कुरा अहिले सन्दीप लामिछानेलाई भिजा नदिनु भनेको व्यक्तिलाई नदिएको होइन क्या, त देशलाई नदिएको भन्ने कुरा बुझिन्छ।
हजुर, किन ऊ त व्यक्ति घुम्न जानला होइन।
ऊ त व्यक्ति होइन, ऊ व्यक्ति होइन, ऊ त देशको प्रतिनिधित्व गरेर वर्ल्ड कप जस्तो खेल खेल्नलाई ऊ जाँदैछ भने त्यस्तो व्यवस्थामा तपाईँको अमेरिकन एम्बेसीले उसलाई भिजा नदिनुपर्ने रिजन र कारण केही पनि छैन।
हजुर हजुर,
तर पनि प्रक्रियागत उसको डकुमेन्ट्सहरूमा कुनै न कुनै त्रुटि भएको कारणले गर्दाखेरि फेरि रिपिट आउनु भनेको हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि यो अहिले भिजा नदिएको केसमा चाहिँ तपाईँको एउटा व्यक्तिलाई नदिएको भनेर हामीले भन्न सक्दैनौँ। त्यो त राज्य शर्त देशमाथिको एउटा अन्याय हो, होइन? देशमाथिलाई अपहेलना हो, होइन? अथवा देशलाई नै डोमिनेट हो। त्यो भएको कारणले गर्दा यो सन्दर्भमा चाहिँ नेपाल सरकार बोल्नुपर्छ, होइन? नेपालका योसँग रिलेटेड सम्बन्धित व्यक्तिहरूले पनि प्रोसेसमा प्रक्रिया अघि जानुपर्छ। सन्दीप लामिछानेको भिजा कुनै पनि हातमा लाग्नुपर्छ र लाग्छ।
हस्, समय धन्यवाद।
हस्।